नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। छल कपट रुमल्ली रहेका प्रेत अनि आत्माहरूले पनि यस्ता काम गर्छन् भन्छन्। आफै त भड्किरहेका छन्, आफै त अलमल्ल परिरहेका छन्, अरूलाई पनि त्यस्तै बेला बेला पार्छन् रे, बेला बेला दुःख दिइरहन्छन् रे। त्यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 395 श्रृङ्खलामा डर लाग्दो सत्य घटना। म अनिता विष्ट, बसाई लुभु लामाटार। म आफैसँग घटेको घटना आज म यहाँ मार्फत सुनाउन जाँदैछु। म चाहिँ मेरी आमाको माहिली छोरी। सानैदेखि म दुःखमा हुर्किए तापनि अत्यन्तै चञ्चल स्वभावकी थिएँ। दिदी भने सानैदेखि सोझी अनि बहिनी पनि दिदी जस्तै। हामी तीनजना दिदी बहिनी पछि भाइ जन्मिँदा हामी धेरै नै खुसी थियौँ। तर बुबाको माया कस्तो हुन्छ भनेर हामीले कहिल्यै पनि महसुस गर्न नै सकेनौँ। बुबाको सधैँको रक्सीको नसाले गर्दा हामीले कहिले पनि सुख शान्ति नै पाएनौँ। त्यही त हो, परिवार ठुलो र त्यो सँगै खर्च पनि धेरै। आमा एकजनाले चारजना बच्चा पाल्नु पर्थ्यो। त्यसैले हामीलाई दिन प्रतिदिन गाह्रो हुँदै थियो। जेनतेन हामी दुईजना बोर्डिङ स्कुल जान्थ्यौँ। केही वर्ष त पढ्यौँ, त्यसपछि कहिले घर कहिले मामा घर गर्दा गर्दै म मामा घरमै बसी पढ्ने भएँ र त्यहाँको विद्यालयमा कक्षा 3 मा म भर्ना भएँ। चञ्चलै स्वभावको म स्कुलबाट घर आउन 30 मिनटको दूरी थियो। उमेरले म मेरा कक्षाका अरूभन्दा ठुली भएकीले अरूभन्दा हेर्दा पनि अल्की अनि ठुली देखिन्थे। त्यसैले सबैले मलाई ढ्याङ्ग्रे भनेर जिस्काउँथे। मलाई भने त्यसरी जिस्काएपछि साह्रै दिक्क लाग्थ्यो। पढ्न पनि भने त्यही जिस्काइने भएरै मनै लाग्दैन थियो। एउटी मेरी मिल्ने साथी थिइन् माया। उनले चाहिँ मलाई कहिल्यै पनि जिस्काइनन्। त्यसैले पनि होला हामी बीच गहिरो मित्रता बढ्यो। हामी खाजा बाँडीचुडी खान्थ्यौँ। हामी सधैँ सँगै नै बस्थ्यौँ, निकै मिल्थ्यौँ। हामी 4 कक्षा पुग्यौँ। दिनहरू यसरी नै बित्दै थियो। स्कुलबाट हजुरआमाको घाँस दाउरा सघाउन जाँदा नै 1 घन्टा हिँडेर जानु पर्थ्यो। त्यही पनि म खुसी भएर पोल्टोमा मकै भटमास हाली खाँदै दगुर्दै जान्थेँ। त्यो समय त्यति बेला गाह्रो भए तापनि रमाइलो नै थियो। हामी 5 कक्षामा पनि पुग्यौँ। 5 कक्षामा हुँदा मेरी साथी माया र म मायाको घर गएका थियौँ। ढिलो भइसकेको थियो। झमक्क साँझ परिसकेको कारण उनको भाइले मलाई अलि तलसम्म छोड्न आयो। अब म एक्लै 40 मिनट थप अझ हिँड्नु थियो। म हतार हतार डाँडाको बाटो झर्दै थिएँ। अबेर गरे भने गाली नै खाने गर्थे। त्यसैले ला हजुरआमाले मार्छिन् आज भन्दै कुद्दै थिएँ। अचानक मेरी साथी माया नजिकै रहेको कुवा भन्दा तलको बाँसघारीबाट पो मलाई बोलाउँदै गरेकी देखेँ। त्यति बेला लगभग जुन देखिसकेको थियो। म त एकछिन अचम्मै परेँ। अघि भर्खर म पढ्छु तिमी भाइसँग जाऊ भनेकी माया एक्कासी यसरी बाँसघारीको भित्र मलाई इसाराले बोलाइरहेकी थिए। मलाई त के गरौँ के भयो। एकटकले माया मतिरै हेरी बाँसघारी भित्रबाट हातले आऊ आऊ भनी इसारा गरी मलाई बोलाउँदै थिइन्। किन त्यता आइछे माया भनेर म मेरी साथीतिर जानै लाग्दा मेरी हजुर आमाको आवाज परैबाट मैले सुने। ए माइली माइली गर्दै बोलाउँदै मलाई आवाज दिँदै खोज्दै आउँदै हुनुहुन्थ्यो। आत्तिएर हजुरआमा त खोज्दै आइसक्नु भएछ भनेर मैले बुझेँ। मैले आएँ आएँ हजुरआमा भनेर उत्तर दिई हजुरआमाले बोलाउँदै गर्नुभएको दिशातिर हेरी फेरि साथीतिर हेर्छु त भर्खरसम्म बाँसघारीभित्रबाट मलाई इसाराले बोलाउँदै गरेकी मेरी साथी माया, उनलाई अब मैले देख्दै देखिनँ। म अनि अचम्म हुँदै वरिपरि हेर्दै माया माया भन्दै साथीको नाम लिई उनलाई बोलाएँ, तर साथीको बोली नै सुनिन। म हजुरआमा आउँदै गर्नुभएकोतिर दौडिन थालेँ। कहाँ गई त माया भनेर एकैछिन अचम्म मान्दै सोचिरहेँ।
किन यति राति राति त्यसरी आई, भाइलाई मसँग पठाउनुको साटो आफू आएको भए भइहाल्थ्यो त, मसँग रिसाए कि क्या हो भनेर सोच्दै म मामा घरतिर दौडिएँ। मामा घर पुगेपछि हजुरआमाको गाली बेसरी खाएँ। अनि भोलिपल्ट म स्कुल पुग्ने बित्तिकै मेरी मिल्ने साथी मायालाई हिजो तिमी मलाई भाइसँग पठाएर मेरो पछि किन त्यसरी लुकी लुकी आए कि भनेर मैले साथीलाई प्रश्न गरेँ। मायाले उत्तरमा आफू त घरै बसेर पढि नै रहेको, आफू आउने भए भाइलाई किन पठाउँथे र भनिन्। आफू आएकै छैन भनेर कसमसम्म खाइन्। अनि त मलाई सपना जस्तै लाग्न थाल्यो। मेरी साथी माया झुटो बोल्ने खालकी थिइनन्, उनी आएकी भए आएकी नै भन्थिन्। तर हिजो मैले साथी मायालाई नै देखेकै थिएँ क्यारे भनेर आफ्नो दिमागले केही राम्ररी सोच्नै सकिनँ। बेलुका म त्यही बाँसघारीतिरैबाट फर्किएँ। भोलिपल्ट पनि स्कुल पुगेपछि मैले साथी मायालाई फेरि सोधेँ। त्यही कुरा मेरो दिमागमै चलिरहेकै थियो। त्यही दृश्य बाहेक मैले केही अरू सोच्नै सकेकी थिइनँ। त्यसैले मैले मायालाई तिमी नै थियो है अस्ति, के गर्दै थियो भन न, किन झुटो बोले कि तिमीलाई त देखेकी थिएँ मैले भनी उनलाई मैले सोधि नै रहेँ। तर साथी माया भने हुँदै होइन कि होइन भनेर ढिपी मात्रै कसी बस्थिन्, आफू त्यो होइन भने। त्यो घटना मलाई अनौठो लागि नै रह्यो। साथी भन्थिन् उनी थिएनन् त्यसरी बाँसघारीमा आएको। मैले भने उनले नै मलाई इसारा गरी बोलाइरहेकी प्रष्टै देखेकी थिएँ। त्यही अनुहार, त्यही जिउडाल, त्यही कद, त्यही रूप, मेरी साथी माया नै थिइन् त्यो। तर झुटो नबोल्ने मेरी साथीले होइन भनेपछि मैले हो भनेर केही भन्न पनि सकिनँ। त्यो वर्ष पनि बिति गयो। हामी अब 6 कक्षामा पुग्यौँ। नयाँ वर्ष 2060 पनि लाग्यो। नयाँ वर्षको चाडबाड रहेको कारण हजुर आमाको आफन्त भेटघाटको लागि राति बास बस्ने गरी आउनुभयो। फोन थिएन त्यो बेला, त्यसैले कोही त्यसरी एक्कासी बास बस्ने गरी आउँदा त खानाको जोको त गर्नै पर्यो। ढिलो भइसकेको कारण राति 9 बजिसकेको थियो। वरपर मासु पसल पनि थिएन, नभए माइजूले मासु पकाउने हो कि भनेर सोच्दै हुनुहुन्थ्यो। माइजूले दाल पकाउनु भयो। नयाँ वर्षको बेला अब बिहानको मासु त थिएन थिएन, रातिको खानाको लागि त अन्डा भए पनि लिएर आउनु पर्यो भनेर कुराकानी हुन थाल्यो। माइजूले अनि जानु त माइली, तल मधु मामाको पसलबाट अन्डा लिएर आउनुहोस् त भनेर मलाई अराउनु भयो। 6 कक्षामा पढ्ने म सानै त थिएँ, जाने कोही पनि नभएपछि लालटिन बोकी 50 रुपैयाँ लिई म एक्लै हिँडेँ। मनमा हलुका डर थियो। दिउँसो त खासै केही लाग्दैन थियो, तर राति अलि मन चिसो हुँदै थियो। त्यही पनि म घरिघरि हिँड्दै त घरिघरि दौडिँदै त्यसरी मधु मामाको पसल जाँदै नै थिएँ। अचानक त्यही बाँसघारी छेउको बाटो जता कुवा पनि पर्थ्यो, त्यही कुवा नजिकैको बाटो माथिबाट कसैले फुत्त ढुङ्गो हान्यो। म त टक्कै अडिएर को हो भनेर सोधेँ। बाँसघारीतिरबाट कसैले उत्तर दिन्छ कि भनी कुरी बसेँ, तर कसैले बोलेन। उसै त राति हिँड्नु परेकोले अलिअलि डर लागिसकेको, अब त झनै धेरै डर लाग्न थाल्यो। फेरि ढुङ्गा फुत्त कसैले फ्याँक्यो। मेरो टाउकै छेउबाट सट्टै पारामा ढुङ्गा तेज गतिमा गयो। म त डराउँदै काम नपाएको को होला भनेर पसलतिरै लम्किएँ। मधु मामाको पसल पुगुन्जेल पसल बन्द भइसकेको थियो, तर गाउँठाउँमा चिनजानका हुने भएकाले मैले मधुमामा मधुमामा भनी बोलाएँ। भित्रबाट मधुमामाले पनि पसल बन्द भइसक्यो त हौ भन्दै बिउझिनु भयो। मैले अनि म क्या म एकचोटि पसल खोल्नुहोस् न भनेपछि मधुमामाले पनि पसल खोलिदिनु भयो। अनि 5वटा अन्डा किनी म मामा घरतिर लागेँ। फर्किँदै गर्दा पनि उही बाँसघारी अनि कुवाको छेउबाट भई जानु पर्थ्यो। म त लम्की लम्की कतैतिर पनि ध्यानै नदिई त्यो बाटो काट्नको लागि भनेर तलतिर मात्रै हेरी, बोकिरहेको लालटिन पनि खुट्टातिर मात्रै तेर्साई त्यसरी हिँड्दा हिँड्दै फेरि अघिनकै झैँ ढुङ्गा सट्टै मेरो खुट्टै अगाडि आइ बजारियो। एकचोटि होइन, दुईचोटि होइन, केही सेकेन्डको अन्तरालमा ढुङ्गा तेज गतिमा मतिर आइ नै रह्यो। म त अत्यन्तै धेरै डराएँ। ती ढुङ्गाहरू कसैले मलाई नै ताकी ताकी त्यसरी हान्दैछ भनेर मैले बुझिसकेकी थिएँ।
जुन ठाउँमा अघिल्लो वर्ष मेरी साथी मायालाई मैले देखेकी थिएँ र जुन ठाउँमा बसी उनले इसाराले मलाई बोलाएकी थिइन्, त्यही ठाउँबाट त एक्कासी कुनै केटी मान्छेहरू हाँसेको आवाज आउन थाले। ती आवाज मेरा साथीहरूमध्ये कसैको जस्तो पनि सुनिएको नै थिएन। समय त रातिको 10 भन्दा माथि कटिसकेको थियो। मलाई भने अत्यन्तै धेरै डर लागिसकेको थियो। त्यहाँबाट छिटो निस्किनुपर्छ भनेर म लम्किन खोज्दा खोज्दै मेरै छेउबाट कोही
माइली
माइली भन्दै मलाई बोलाएको आवाज सुने। निकै डरलाग्दो आवाजमा त्यो बोली सुनिएको थियो। म त यस्तो झस्किएँ कि बोकिरहेकी अन्डाको झोला पनि तल भुइँमा खसाल्न पुगेछु। सबै अन्डा छताछुल्ल भए। म त डरले थर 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 काँपी भुइँमा लडी बेहोस नै हुन पुगेछु। 11 बजिसक्दा पनि म नआएपछि हजुरआमाहरू मलाई खोज्न भनी बाटै बाटो आउनुहुँदा उही मधुमामाको पसलमा जान त्यही बाटो समाउनु पर्ने भएकोले म उही बाँसघारी अनि कुवा नजिकै लडिरहेको अवस्थामा हजुरआमा अनि हजुरआमाका नातेदारहरू जो सँगै आउनु भएको थियो उहाँहरूले मलाई भेट्टाउनु भएछ अनि सबैजनाले बोकेर मलाई मामा घर लिएर आउनु भएछ। हजुरआमाको एकजना आफन्त धामी हुनुहुन्थ्यो। म बिउझिँदा त उही धामीकै अगाडि थिएँ। भोलिपल्टको बिहानी पनि भइसकेको थियो। त्यो बेला उहाँले मलाई झारफुक पनि गर्नुभएको रहेछ। म बिउझिना साथ मलाई उहाँले पानी दिनुभयो। मैले पनि पानी पिएपछि यस्तो यस्तो भएकोले बेहोस भएको भनी सबै वृत्तान्त सुनाए। धेरै समय अगाडि त्यही ठाउँमा मैले मेरी साथीलाई पनि देखेकी थिएँ, तर साथीले ऊ आफू होइन कि होइन भनेकी थिइन् भनेर पनि सुनाए। मैले ती सबै कुरा विस्तृत रूपमा सुनाएपछि हजुरआमाले आजभन्दा 23 वर्ष पहिला सँगै स्कुल गएका साथीहरू त्यही बाँसघारी छेउको कुवासँगैको पोखरीमा माछा मार्न पस्दा त्यही डुबेर मरेका थिए भनेर पो सुनाउनु भयो। त्यसैले त्यस ठाउँमा घरिघरि कुनै बच्चा घुमिरहेको देखिने त घरिघरि आफूले चिनेको बच्चाहरू देखिने अनि ढुङ्गो पनि उस्तै गरी हानि नै रहने भन्नुभयो। त्यही मरेका बच्चाहरूको आत्मा घुमिरहने रहेछ र त अरू बच्चा झैँ देखिएर त्यसरी तर्साउन आउने पो रहेछन् भनेर मैले बुझेँ। अर्थात् त्यस वर्षभन्दा अघिल्लो वर्ष मैले देखेको दृश्य त्यो मेरी साथी माया नभई मायाको रूपमा आएको उही मृत बच्चाहरूमध्ये एक रहेछन् र उनीहरूले नै त्यसरी ढुङ्गो हानेका रहेछन्। त्यस्तो थाहा पाएपछि त मलाई त्यो बाँसघारीको बाटो हिँड्न नै साह्रै डर लाग्न थाल्यो। अर्को वर्षको कक्षा 7 भने मैले मामा घरबाट नभई आफ्नै घर फर्की नजिकैको सरकारी विद्यालयमा अध्ययन सुरु गर्न थाले। यो घटना त म कहिल्यै पनि बिर्सिनै सक्दिनँ होला। बच्चाहरू त्यसरी मरेका ठाउँबाट पो म हिँड्ने रहेछु भन्ने सोचले मलाई अहिले पनि जिउ सिरिङ्गै पारिदिन्छ। कसो म त्यो मेरी साथी माया रूपी भूत देखा पर्दा साथी कहाँ पुगिनछु, सँगै डुलिनछु। यदि त्यसरी मलाई बोलाउँदै गरेको बेला म गएकी भए मलाई पनि सँगै लिएर जाने थियो होला। र अन्डा लिई म उभिँदा जसरी डर लाग्दो आवाजमा मेरो नाम लिई मतिर आएको झैँ मैले सुनेकी थिएँ, त्यसरी नै मेरो सातो लिई मेरै अगाडि आउने थिए होला ती बच्चे भूतहरू। भड्किरहेका आत्माहरू बच्चा हुन् कि वृद्ध, डर लाग्दा हुने।
माइली।